नमस्ते समाज टाइम्सलाई यो इन्टरभ्यूको निम्ति। यो वर्ष चाहिँ हामी ह्यारिसबर्गमा अक्टोबर 6 तारिकका दिन एउटा विशेष बृहत महोत्सव मेला भनेर बीसीएच मेला भनेर गर्दैछौँ। त्यो मेला चाहिँ ह्यारिसबर्ग एरिया कम्युनिटी कलेजको प्राङ्गणमा हुँदैछ। ह्याक भन्छौँ हामी, HACC, त्यसको प्राङ्गणमा हुँदैछ। त्यसमा चाहिँ अब विशेषतः बिहानदेखि सुरु भएको बेलुकैसम्म हुनेछ। हामी चाहिँ त्यहाँनिर किराँत भयो, अनि त्यहाँदेखि मगर भयो, त्यस पछाडि मानव धर्म, अनि हाम्रो हिन्दू भए, अनि गुरुङ सोसाइटी भयो, विभिन्न समाजका विभिन्न क्षेत्रका भेषभाषाहरू लगाएर आउने। त्यस पछाडि चाहिँ आएर चाहिँ बिहानै चाहिँ एउटा प्यारेड खेलाउने। प्यारेड भनेको हामी चाहिँ एउटा चाहिँ प्यारेड र्याली गर्छौँ। त्यसमा चाहिँ विभिन्न भेषभाषाहरू, विभिन्न संस्कृतिहरू अनि बाजा गाजाहरू हुन्छन्। अनि हाम्रो टाइकन्डो कराटेहरूका पनि आफ्ना चाहिँ प्रदर्शनीहरू पनि हुनेछन् भने त्यो चाहिँ हामी बिहान सुरु गर्नेछौँ। त्यसमा हाम्रो यहाँको पोलिटिसियन्सहरूदेखि लिएर गएर एन्टरप्रेनर्सहरू अनि कम्युनिटीका भद्र भलाद्मी विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूले पनि जोइन गर्नुहुनेछ। अनि त्यस पछाडि कार्यक्रम सुरु भएपछि चाहिँ हामीसँग लगभग तपाईँको 200 जति चाहिँ स्टल्सहरू, भ्यान्डर्सहरू हुनेछन्, जुन स्टल्समा चाहिँ कपडा बेच्ने, त्यस पछाडि पानीपुरी, मोमो, चाउमिनदेखि लिएर गएर चटपटे, चिया, सेलरोटी विभिन्न बेच्ने होइन। अनि हामीले गएर चाहिँ अब किन्ने खाने त्यो खालको चाहिँ एउटा माहौल हुनेछ भने एउटा स्टेज हुन्छ। त्यो स्टेजमा चाहिँ त्यहाँ जोङ्खा डान्स पनि बज्छ, त्यहाँ मगर डान्स पनि बज्छ, त्यहाँ तामाङ डान्स पनि बज्छ, त्यहाँनिर चाहिँ अरू विभिन्न प्रकारका नेपाली डान्सहरू, त्यो नृत्यहरू प्रदर्शन हुनेछन्। विशेषतः त्यहाँनिर गाउनेदेखि लिएर गएर अनि विभिन्न स्पिचेसहरू, विभिन्न हाम्रा स्टेट लेभलका पोलिटिसियन्सहरू पनि आउने, गभर्नर अफिसबाट आउने, गभर्नरहरू आउने, सेनेटरकादेखि लिएर गएर म्युनिसिपल काउन्टी ती भौतिक सबै व्यक्तित्वहरू पनि आउने भएकोले टाइमली हामी त्यो बोल्ने ओर्ने पनि हुन्छ। भनेको बिहानदेखि सुरु भएको कार्यक्रम बेलुकैसम्म जानेछ र भरपुर मनोरञ्जन लिन पाउने। अनि त्यसले चाहिँ हामीले के भने यो नेपालीहरूको महान चाड दसैँ तिहारलाई welcome गर्ने सँगसँगै चाहिँ त्यसको साथसाथै चाहिँ अब यहाँको पनि thanks giving आउँछ, क्रिसमस आउँछ। हामीले स्वतः यो अब हामी होलिडेजहरू सुरु हुन्छ, सेलिब्रेसन्सहरू सुरु हुन्छ, हाम्रो चाडपर्वहरू यहाँको हाम्रो सबै सुरु हुने भएकोले एउटा वेलकमिङ पनि चाहिँ हो। र भुटनिस कम्युनिटी इन ह्यारिसबर्गले हामी विभिन्न सङ्घ संस्थाहरूसँग पार्टनरसिप गरेर यो इभेन्ट गर्दैछौँ। हामीले मात्रै भन्दा पनि विभिन्न सङ्घ संस्थाहरूसँग पार्टनरसिप गर्छौँ र हामी एकदमै भव्य, एकदमै बृहत र अहिलेसम्मको ऐतिहासिक कार्यक्रम चाहिँ हामी गर्दैछौँ ह्यारिसबर्गमा।
कति जति सहभागिताको अपेक्षा गर्नुभएको छ र त्यस्तै अब सुरक्षादेखि लिएर सबै कुराको म्यानेजमेन्ट कसरी गर्नुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ हामीले सेक्युरिटीको कुराहरूदेखि लिएर गएर प्रशासन अनि अब फायर ट्रक्सहरू अनि त्यस पछाडि तपाईँको एम्बुलेन्सहरू पनि राख्नुपर्ने, स्ट्यान्ड बाई राख्नुपर्ने सिचुएसनहरू हुन्छ। अनि जति पनि स्टल्सहरूको पछाडि पानीका चाहिँ अब आउटलेट्सहरू, इलेक्ट्रिसिटीका आउटलेट्सहरू पनि राख्नुपर्ने, अनि सबैलाई टेन्ट्सहरू हामीले दिनुपर्ने, स्टल्सहरू दिनुपर्नेदेखि लिएर यी विभिन्न कुराहरूले गर्दाखेरि यो चाहिँ एउटा म्यासिभ हामीले सेन्ट्रल पेन्सिल्भेनियालाई नेपाली भुटानी भाषीहरूको बसोबासलाई हामीले 40-50 हजार भनिरहेका छौँ। अब यसमा चाहिँ इन्डियन साथीहरू पनि जोइन हुँदै हुनुहुन्छ र यो कम्बाइन गर्दाखेरि मान्छेहरू आउँदाखेरि हामीले 20,000सम्मको बिहानदेखि बेलुकासम्म 20,000सम्मको चाहिँ त्यहाँनिर उपस्थिति हुने चाहिँ हामीले एउटा प्रारम्भिक अनुमान चाहिँ गरेका छौँ। र त्यही पाराले नै हामीले कलेजहरूलाई पनि त्यही पाराले नै प्रिपेयर हुन, सेक्युरिटीहरूलाई पनि त्यही पाराले प्रिपेयर हुनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।
अब अमेरिकामा यत्रो ठुलो मास उतार्दै हुनुहुन्छ, 20,000 भन्नुभएको छ, त्यसको व्यवस्थापन चाहिँ कसरी, कतिको चुनौतीपूर्ण छ र कसरी गर्दै हुनुहुन्छ?
यो अत्यन्तै चुनौतीपूर्ण छ। त्यसैले गर्दाखेरि पनि हामीसँग चाहिँ धेरै स्वयंसेवकदेखि लिएर गएर प्रशासनहरू हामी धेरैभन्दा धेरै, किनभने प्रशासन त हामीले त्यो कार्यक्रममा मात्रै होइन, हामीलाई त लगभग तपाईँको हाफ माइल्सको लाइट्सहरूदेखि नै हामीलाई प्रशासनहरू चाहिन्छ, किनभने गाडीहरूको ट्राफिक हुन्छ अनि अब धेरैवटा डिटोरहरू राख्नुपर्ने भएकोले गर्दाखेरि हामीले city of Harrisburg police department, police कमिसनर्सहरूसँग अनि टाउनसिप काउन्टीहरूसँग पनि एउटा सहकार्य गरेका छौँ, लबी गरिरहेछौँ र हामीले गर्नुपर्ने कुराहरू गरिरहेछौँ। र क्याम्पस पनि त्यसमा चाहिँ इन्भल्भ छ, क्याम्पस सेक्युरिटीदेखि क्याम्पसको आफ्नो व्यवस्थापनहरू पनि इन्भल्भ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब अहिलेसम्मको ऐतिहासिक होस् भन्ने हिसाबले नै हामी प्लानिङ गरिरहेका छौँ। अनि हामी आशावादी छौँ एउटा शान्ति सुव्यवस्थित यो मेला चाहिँ सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
पार्किङलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
पार्किङ हामीसँग त लगभग 500-600 भन्दा बढी पार्किङ छन्। त्यसैले गर्दाखेरि डिटोर्सहरू राखेको हुन्छ, कतापट्टि पार्क गर्ने भन्ने मान्छेहरू गइसक्दाखेरि जता गाडी राख्दा पनि हुन्छ। भने 500-600 पार्किङ भएकोले गर्दाखेरि हामी त्यति वरि छैनौँ पार्किङको हिसाबले चाहिँ। पार्किङको हिसाबले पनि वरि छैनौँ। हामी बाथरुमहरू पनि क्याम्पसकै बाथरुमहरू युज गर्न पाउने, त्यसको चाहिँ विभिन्न साइनबोर्डहरू राखिया हुन्छ, स्वयंसेवकहरू हुन्छन्। अनि अब प्रशासनहरू भएकोले मान्छेहरूलाई कहीँ सोध्नु पऱ्यो भने कहाँ छ बाथरुम भन्दाखेरि उहाँहरूले पनि गाइड गर्नुहुन्छ। र हाम्रो पोर्टेबल टोइलेट हुँदैन, हाम्रो भित्रै चाहिँ गएर युज गर्ने खालको राम्रै खालको बाथरुमहरू भएको कारणले गर्दा मान्छेहरूलाई त सहजता पनि हुन्छ।
अब यो शुल्क तिर्नुपर्छ?
पर्दैन, यो एकदम निःशुल्क हो, यो फ्री हो आउनको लागि चाहिँ। तर जसले स्टल्सहरू राख्दै हुनुहुन्छ, स्टल्सहरू राख्ने बिजनेसेसहरूलाई चाहिँ हामीले एउटा सामान्य रेजिस्ट्रेसन फी भनेर राख्छौँ। त्यसको चाहिँ हामीले एनाउन्स गरिहालेको छैन, सम्भवतः हामी अर्को हप्ता चाहिँ हामी एनाउन्स गर्दैछौँ।
अब यो स्टल राख्नेहरूले चाहिँ के गर्नुपर्छ, के क्राइटेरिया छ, कहाँ सम्पर्क गर्नुपर्छ?
यो चाहिँ उहाँहरूको बिजनेस, जसको बिजनेसेसहरू छ, स्टल्स हुने साथीहरू, बिजनेसेस हुने साथीहरूको बिजनेस लाइसेन्स हामीलाई दिनु पर्यो र उहाँहरू रेजिस्ट्रेसन फी तिरिसके पछाडि उहाँहरूको स्टल्स, आफ्नै स्टल्स हामीले राखिदिएको हुन्छ, स्टल्स नम्बर दिएको हुन्छ, उहाँहरू सामान लिएर जानुहुन्छ, टेबल हुन्छ उहाँहरूलाई राखिदिएको, स्टल्स राखिदिएको हुन्छ, उहाँहरू गएर आफ्नो सामानहरू राखेर अनि त्यहाँ पकाउँदै बेच्न मिल्छ। कसैले पानीपुरी बनाउँदै बेच्न मिल्यो, कसैले प्याजी पकाउँदै बेच्न मिल्यो, कसैले चाहिँ मोमो बनाउँदै तिनीहरू लाइभ बेच्न मिल्यो, त्यो भएको चियाहरू बनाउँदै बेच्न मिल्यो। त्यो भएको कारणले गर्दा मकै पोल्ने, भक्का बेच्ने अनि ती विभिन्न खालको चाहिँ अब लाइभ हुने भएको कारणले गर्दा त्यसको व्यवस्थापन हामी आफै गर्छौँ। र बिजनेसेसहरूलाई पनि हामीले अब लिमिटेड सिट, 150 वटा सिट भएको कारणले गर्दा हामी एउटा सर्टन टाइमको लागि ओपन गर्छौँ र क्लोज पनि गर्छौँ एउटा टाइममा, त्यसमा व्यवस्थित गर्न सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।